भोजपुरको हतुवागढी 4मा रहेको ऐतिहासिक लुङथुङ पर्याप्त प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। किराँत सभ्यता र संस्कृतिसँग गहिरो सम्बन्ध बोकेको यो स्थल संरक्षण र प्रवर्धन पाए महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। एक रिपोर्ट।
भोजपुरको हतुवागढी गाउँपालिका 4मा अवस्थित किराँत सभ्यता र संस्कृतिसँग गहिरो सम्बन्ध बोकेको ऐतिहासिक स्थल लुङथुङ प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। किराँत बान्तवा भाषामा लुङको अर्थ ढुङ्गा र थुङको अर्थ गाडिएको भन्ने हुन्छ। उक्त शिलामा मंगल सिंह राई 34 लेखिएको पाइए पनि यसको वास्तविक इतिहास र स्थापना समयबारे स्पष्ट अभिलेख भेटिएको छैन। यद्यपि पुस्तौंदेखि स्थानीय समुदायले यसलाई धार्मिक आस्थाको केन्द्रका रूपमा मान्दै आएका छन्। यो शिला गाउँको संरक्षणसँग जोडिएको छ र यसलाई अन्यत्र सारिएमा गाउँमा विपद आउने जनविश्वास रहिआएको स्थानीयवासी विजय कुमार राईले बताउनुभयो। स्थानीय समुदाय पनि यसको संरक्षण र प्रवर्धनमा सक्रिय रूपमा लाग्न थालेको उहाँको भनाइ छ।
यो चाहिँ अब धेरै वर्ष अगाडि नै यो मङ्गलसिंह राई भन्नेले चाहिँ अब उहाँ चाहिँ हाम्रो अब निकै अगाडिको पुर्खा हुनुहुन्थ्यो, उहाँकै सन्तान हामी, उहाँले चाहिँ स्थापना गर्नुभएको अरे। अनि उहाँले स्थापना गर्नुभएको अब यसको चाहिँ कति सय वर्ष अगाडि गर्नुभएको भन्ने ठ्याक्कै यकिन चाहिँ छैन, तर पनि यो चाहिँ अब धेरै वर्ष अगाडिकै अब स्थापना गरिएको ढुङ्गा हो भन्ने खालको छ होइन। यो अनि यो हाम्रो यहाँ स्थानीय भाषाअनुसार चाहिँ यो अब लुङ भनेको ढुङ्गा भइहाल्यो होइन, किराँत यो हाम्रो बान्त भाषामा। अनि लुङथुङ भनेको चाहिँ ढुङ्गा गाडिएको ठाउँ भनेर यो गाउँकै नाम चाहिँ अब लुङथुङ रहन गएको भन्ने चाहिँ छ होइन। प्राय अरू नयाँ नयाँ ठाउँतिरको मान्छेहरू चाहिँ यो गाउँमा आउनुभयो भने एकचोटि चाहिँ हेरेरै जानुहुन्छ होइन। अब बिस्तारै यसलाई प्रचार प्रसार अनि यसलाई अझ संरक्षण गर्दै यहाँ यतातिर नजिकतिर अब भौतिक संरचनाहरू होइन केही अब त्यस्तो सुधार गर्न सकियो भने त अब पर्यटकीय स्थल भोलि पर्सि केही न केही हुन्छ जस्तै लाग्छ, सम्भावना चाहिँ बोकेकै छ जस्तो चाहिँ लाग्छ होइन।
स्थानीय तहले भने यसको संरक्षण र प्रवर्धनका लागि प्रारम्भिक प्रयास थालेको छ। ऐतिहासिक शिलाको संरक्षणका लागि घेराबारा गरिएको वडाध्यक्ष चन्द्रबहादुर विष्टले बताउनुभयो। आगामी दिनमा पदमार्ग निर्माण, सूचना केन्द्र स्थापना, प्रचार प्रसार तथा सांस्कृतिक पर्यटनसँग जोडेर लुङथुङ क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने योजना बनाइएको उहाँको भनाइ छ।
यो ढुङ्गाको नामबाट चाहिँ नामकरण चाहिँ लुङथुङ भएको। लुङ भनेको यो ढुङ्गा हो, थुङ भनेको गाडेको, यो राई भाषाबाट हो। यसलाई संरक्षण गर्ने काम हामीले 2014 पहिलो कार्यकालमै चाहिँ हामीले यो घेराबारा गरेर यसलाई संरक्षण गरेको हो। त्यसपछि यसलाई राम्रोसँगले संरक्षण गरेर धेरै प्रख्यात गर्न सकिएको छैन, यो ओझेलमा छ। यसलाई पर्यटकीय सम्भावना त बहुतै छ। अब तर धरान तराईसँग एकदम नजिक छ हतुवागढी। मान्छे अब यो बाटोघाटो राम्रो बन्ने भने शुक्रबार छुट्टीको दिन निस्केर यता घुमेर आइतबार बिहान ड्युटी गर्न पुग्ने ठाउँ छ। त्यो भएको तर यसलाई संरक्षण गर्न धेरै छ। अब यसलाई कहाँ यतिले मात्र त पुग्दैन, यसको वरिपरि गार्डनहरू बनाएर होइन पुरै यसलाई व्यवस्थित गरेर चाहिँ गर्ने हो भने यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
संस्कृति, इतिहास र प्रकृतिको सङ्गम स्थलका रूपमा रहेको लुङथुङ उचित संरक्षण र प्रचार पाएमा भोजपुरको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानीयको भनाइ छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।